यो चाहिँ रुखको रहेछ। देख्न पनि हेर्नु ल। Let's get started the video. Hello everyone, welcome to my channel again. So फेरि पनि म आइसकेको छु हजुरको सामने एउटा नयाँ भिडियोको साथमा। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। सो साथीहरू, तपाईँहरूलाई म यताको हालत देखाउँछु के कस्तो भइरहेछ होइन। अब चाहिँ हाम्रो यहाँ एराइभल हुने जाने बेला, डिपार्चर हुने बेला भइसक्यो यो रुमबाट होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर यति हालत भइरहेछ। यहाँ हेर्नु न, यहाँ ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ यस्तो चाहिँ छ होइन, यस्तो चाहिँ छ। यहाँ देख्न सक्नुहुन्छ। आज बेलुका हिँड्नु पनि अब भर्खर हुँदैछ यहाँ हाम्रो प्याकिङ चाहिँ होइन। प्याकिङ 2 दिन अगाडि गएपछि अलिक सेट हुन्छ क्या, त्यो लुते लुते हुन्छ क्या, थिचेर थिचेर थाहा छैन। सो होइन, अनि अब चाहिँ हाम्रो यहाँ यो रुम, मेरो प्यारो रुमबाट डिपार्चर हुने दिन आइसकेको छ साथीहरू। हेर्दा हेर्दै 6 महिना कतिखेर बित्यो थाहा छैन होइन, कति छिटो गयो दिन पनि थाहा छैन। अब यो हाम्रो प्यारो रुमबाट जाने बेला आयो। यस्तो थियो हाम्रो रुम भनेर हेर्नुको लागि चाहिँ मैले यहाँ भिडियो बनाउँदैछु होइन।
त्यो डिलिट गर भनेको।
ए, हेर्नु न कति राम्रो त, मलाई झ्यालहरू कति मन पर्थ्यो। अब हेर्दा हेर्दै जाने दिन आयो। अब घर जान्छौँ, मैले चाहिँ रुमलाई बिर्सिन्छौँ हामी। कति उयो भइहाल्छ, डिस्कसन सुरु भइहाल्छ कि साथीहरू। म ओलङ टलङ भइहाल्छु फेरि यिनीहरूको कुरा। यहाँ मलाई अलिकति डिस्टर्ब भएपछि बोल्नै बिर्सिन्छु क्या, म बोल्नै बिर्सिन्छु। हाम्रो चाहिँ देख्न सक्नुहुन्छ, हालत देख्न सक्नुहुन्छ है। के अरे यहाँ सामान धेर भएर हेर्नु न, यहाँ मेरो त यति, अनि यता अर्को रातो पनि, आम्मामामा। सामान धेर भएर यहाँ नाप्न हिँड्दैछु सबै घर। आइया, हाफपेन्ट लगाइरहेको छु फेरि। हेर्नु साथीहरू, म चाहिँ यहाँ हाफपेन्ट नर्मल पनि लुगा लगाएको नि पुरै, मैले त घरकै लुगामा हिँडेको छु नि। मान्छेहरूले हेरेर हाँसिसके, बेइज्जत। मिल गयो क्या साथीहरू, हामी त्यहाँनिर यो लगेज नाप्नुको लागि। यता आयो फेरि हालत छ हालत। अब यहाँनिर जुरुक्कै उठाएर ला हुँदैन अरे। नसोधिकन आयौँ, अब हामीलाई के गर्नु? एकचोटि सोध्न आएको। के भन्यो?
हुन्छ भन्दैन हामीलाई पढ्न।
ए, अन्दरले क्या हो भने? सो साथीहरू, अब चाहिँ हामी यहाँ लगेज नाप्न आएको छौँ होइन। तिमी मलाई यो लगेजको माया लागिसक्यो। नयाँ लगेज हेर्नु साथीहरू, बिचरा फुटेर पारेर कस्तो डरहरू मिलाइसकेको छ होइन साथीहरू। हाम्रो घर चाहिँ यहाँनिर छ। अब यो ठाउँ चाहिँ यस्तो छ है लु। तेल चाहिँ एकछिन बन्द गर्नु न।
यही पनि अहिले यति बेला अनि यही पनि
गाई चाहिँ अनएक्सपेक्टेड छ है, अनएक्सपेक्टेड। यो 1 केजी, 19 केजी, यो 20 केजी। यो नाप्नु 7 केजी हुन्छ यो। यही हुन्छ ल, 15 केजी। मलाई त्यही लाग्दैछ कि यो 15 केजी त फिक्स हो कि 12 केजी हुन्छ यो। 10 केजी मात्र हो,
7 केजी हुनु पर्ने।
यो चाहिँ गाइस मेरो लगेज, मलाई थाहा छ 20 किलो हुन्छ मेरो। 20 किलो हुन्छ ल। 15, 1 किलो निकाल्ने बेलामा 1 किलो, 1 किलो।
यो दिदी माइनसमा छ, तपाईँले अब हाल्नु नि। माइनसमा भनेको त्यो त्यसको वेट, मसिनको वेट काटेको।
3 किलो। ये गाइस, मेरो हाल्नु पर्ने पैसा।
अरू भयो।
खानु कति खाएको भन्छ उनले।
जानु दादा अनि भरे लिएर तपाईँले लिएर।
19, 1 किलो घट्यो है।
मेरो 16 होइन, 16 केजी होइन यो, 17, 18, 19।
त्यहाँको आन्टीले हेर्दै यसबाट 1 केजी घटाएर यहाँ।
ट्रेनमा जाउँ भन्दाखेरि होइन, प्लेनमै जाने, हामी प्लेनमै जाने भन्दै भनेको छ। अहिले यहाँ यस्तो आपत्ति आइरहेछ कि हामीलाई। मैले त्यो साडीहरू मात्रै प्याक गरेको छु नि सबै। अब यो साथीहरू, यो मेरो लगेज 10 केजी भयो ल।
Are you insane? अन्त चाहिँ किन निकाल आँटी?
अब यहाँ म यतिकै यहीँ हातमा गरौँ भनेको क्या। यो ब्याग त म यतिकै हातमा बोकिहाल्छु नि त। यहाँ होइन हाल्ने ठाउँै छैन क्या काहीँ पनि। अब मेरो यो के गरी हाल्नु मैले?
ए यसो।
सो गाइज, होइन, मैले कपाल काटेको भन्नु अरे क्या, यस्तो छ क्या मेरो कपाल, एडजस्टेबल गऱ्यो के अरे यो थाइकरमा मलाई सुहाउँछ सुहाउँछ कि सुहाउँदैन कमेन्ट गर्नु ल। के भन्छ भने नि साथीहरू, अहिले चाहिँ होइन हामीले अब यो यहाँ देख्नु सक्नुहुन्छ चाहिँ रुम सुम सपक्क सिनिक्क बनाइदिइसक्यौँ होइन। यतातिर यो उयोहरू फ्याँकिरहेको थियो, त्यसमा चाहिँ यो नगर्नु। यतातिर यस्तो फोहोर थियो नि, केही छैन अहिले होइन, सबै सफा सुग्घर गऱ्यौँ। अनि अब चाहिँ रेडी हुनुपर्नेछ साथीहरू। हामी चाहिँ 9 बजी जाने भनेको छ, 9 बजी गाडी बोलाएको छ होइन एयरपोर्ट जानुको लागि। बिहान 7 बजीको फ्लाइट छ। सो अब रातिको 9 बजी चाहिँ हिँड्नु आँटेको हामी। सो साथी, let's be ready. अनि रेडी हुँदा हुँदै कुरा गर्नुपर्छ हामी। Let's get started the video. So होइन साथीहरू, म चाहिँ अब एयरपोर्ट जाँदाखेरि चाहिँ अलिक कम्फोर्टेबल लुगा लगाएर जानुपर्छ नि त। आया, हल्लै हल्ला छ हौ, साह्रै हल्ला छ। यो रुमलाई मैले कस्तो मिस गर्छु जस्तै लागिरहेछ साथीहरू। मिस गर्छु होइन, गरिरहेको छु मैले। अब 1 घन्टा मात्र छ, कस्तो दुःख लागिरहेछ होइन। अब म रुन चाहिँ रुन्न ल, केही गरे पनि रुन्न म। अब हेर्ने मेरो आजको outfit of the night, outfit of the night. यो चाहिँ मैले होइन शालिमारमा हिजो 100 रुपियाँमा किनेको ल। सबैभन्दा पहिला चाहिँ यही लगाऊँ सर्ट। कस्तो देखियो गाइस मलाई? क्यापले मलाई सुहाउँदैन कि, तर पनि मेरो साथीले सोहे सोहे भन नि, त्यही भएर किनेको। म चाहिँ के लाउनु गइरहेको छु भन्दाखेरिमा चाहिँ एकछिन म झऱ्यो नि मेरो फोन, मेरो फोन झऱ्यो नि साथी। सबैभन्दा पहिला चाहिँ म यो track, comfortable track, this comfortable track and this top, कहाँ गयो यो टप, टप। अनि आज चाहिँ यो ज्याकेट लाउन आँट्दैछु। Let's get started है त। म गइहाल्छु ल।
अस्ति भर्खर एकचोटि मात्रै मागेको, मैले तपाईँले 6 महिना बसिनँ भन्नु। कस्तो बेहोरा छ भन नि।
मेरो चाहिँ यो चाहिँ पोत हो ल साथीहरू, एडिटेड नमानी हेरिदिनु ल। लोका एनिमी ए, म चाहिँ अब यस्तो गीत गाउनु मन लागिहाल्छ क्या, खतरा खतरा खालको। देख्न चाहिँ मैले खतरा ट्यापे देखियो होला होइन, तर पनि केही छैन होइन, नो प्रब्लम। आज देखिँदा केही पनि हुँदैन, राति भइसक्यो त्यही पनि। अब साथीहरू, अब एकैचोटि जानुपर्ने हुन्छ हामी चाहिँ एयरपोर्ट होइन नि। एयरपोर्ट गएर फेरि नयाँ भ्लग सुरु हुन्छ है मेरो चाहिँ, किनभने सरप्राइजवाला भिडियो देखाउँछु। ओके गाइस, अब चाहिँ म एकैचोटि गाडी आएपछि देखाउँछु ल साथीहरू। अहिले चाहिँ हाम्रो यस्तै चलिरहेछ होइन, गाडी आएको छैन, गाडीको पर्खाइमा छौँ। ओके, पहिलाको पालि हामी 11 बजी राति आएको थियो हाम्रो ट्रेन, ट्रेनमा आएको हो नि त, पहिला चाहिँ ट्रेनमा आएको थियौँ। अहिले चाहिँ हामी जाँदैछौँ प्लेनमा। So let's go in airport guys. हामी चाहिँ यहाँ रेडी छौँ। अनि म तपाईँहरूलाई आज एउटा कुरा देखाउन चाहन्छु। के कुरा भन्दाखेरिमा चाहिँ नि साथीहरू, हामी 6 महिनामा चाहिँ कति चाहिँ उयो गरेको छौँ यहाँ हेर्नु त, फोहोरहरू 6 महिनादेखिको पो त है। ए 6 महिनादेखिको पो त आमामा एउटा पिल्लर वरिपरि भरि रहेछ। यहाँ देख्न सक्नुहुन्छ है, पुरै भरि रहेछ।
गाडी मुम्बई जाने।
यहाँ देख्न सक्नुहुन्छ फोहोर, यता चाहिँ फोहोर हो, अनि यता चाहिँ हाम्रो यो लगेजहरू हो, उता फेरि त्यस्तै छ, उता यता त्यस्तै छ। थोरै छैन साथीहरू, हाम्रो गाडी आउनु आँट्यो जस्तो लागिरहेछ मलाई। अब हामी चाहिँ यो घर छोडेर जानु आँटेको आफ्नै देशतिर। I'm so happy. अलिअलि दुःख पनि लागिरहेछ कि, तर आफ्नो देश जाँदा जस्तो मजा यहाँ आएको थिएन। अब हामी जानु लागेको छौँ साथीहरू। मैले पानीको बोतल झन्डै बिर्सेको नि, थाहा छ, यहाँ अगाडि राख्यो भने मात्रै बिर्सिन्न, नभए म बिर्सिन्छु नि साथी, थाहा छ तपाईँहरूलाई। सो होइन साथीहरू, अब चाहिँ यहाँ हामी जानु यहाँबाट निक्लिरहेको छौँ। बाई आन्वी, आन्वी तान्वी, बाई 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 गाइज। अब चाहिँ हामी निक्लेको होइन।
सामान हिलो सामान हाम्रो चाहिँ गाडी।
सो गाइज होइन, हामी चाहिँ हिँडिरहेको छौँ, हाम्रो चाहिँ गाडी पनि आइसकेको चाहिँ रुखको रहेछ, आँखा लाल लाल भइसक्यो होइन। पुरै के छ, कैसे लग रहा है? रुम छोड्यौँ नि साथीहरू, हाम्रो रुम। रुम चाहिँ मलाई आएको छैन कि, तर पनि म नाटक गर्छु ल।
कहाँ पस्नु दिन्छ त्यति बेला केटीहरूलाई यहाँ गाडीमा डाइरेक्ट
कति खुसी भयो होइन, घर जान पाइरहेको छु म होइन, एकदम उयो भइरहेको छ मलाई। तपाईँले यहाँबाट इमेजिन गर्न सक्नुहुन्छ। मैले जस्तो सोचेको थिएँ मुम्बई कस्तो खालको सहर भनेर, मेरो इमेजिनेसन ठ्याक्कै ठक्कर खान आइपुग्यो साथीहरू। सो गाइज, हामी चाहिँ एयरपोर्ट आइसकेको छौँ, देख्न सक्नुहुन्छ हाम्रो एयरपोर्ट यस्तो होइन। यहाँ घिसार्नु नजाने हेर्नु न साथीहरू, कस्तो बिल्ला भइरहेछ नि। फेरि एउटाले यहाँ बम झारेर आधी बाटोमै निकालिदियो। अब आउनु पऱ्यो, यसरी घिसार्दै आउनु पऱ्यो नि त आधी बाटोदेखि। यहाँ हेर्नु साथीहरू, पुरै। अब कता हो, ए कता हो है यो? यहाँ यता बमिट हानेर बोल्छु भन्दैछ कि अब पड्काइन्छ चड्काइन्छ। हामी चाहिँ एयरपोर्ट आइपुग्छौँ।
यहाँ देखाउ न। हेलो एन्ड नमस्ते गाइस, अहिले भर्खर मैले यति उल्टी गरेँ, यति।
कति प्राउडली भन्दैछ फेरि भन्नु पनि। टिकट काउन्टर के सोध्नु?
यहाँ सोध्ने होइन, यता अर्को लगाएको त्यो सोध्नु।
यहाँ त उयो गर्ने ठाउँ होला, यता आउन। अब जिन्दगीमा फर्स्ट टाइम एयरपोर्ट आएको होइन साथी, अब कता के हो केही थाहा छैन हामीलाई चाहिँ होइन। अब हामीले चाहिँ सोध्नुपर्ने हुन्छ। यता सोद्धा।
ये T2 किधर है? इधर है। हमने टिकट काटा था T2 पे, किधर से जाना है? हाँ? कौन है? हमको पता होगा। इधर से।
उता जानुपर्ने हुन्छ हामीहरू चाहिँ साथीहरू। अब चाहिँ कुदिहालौँ त। यो ब्याग चाहिँ किन हालेको? लागि ब्याग हाल न झोलामा। उयो यो ब्याग चोर्दियो भने अहिले राम्रो देखेर।
अटेन अरे हो।
अनि यो झोलामा अट्दैन भनेको, उयसमा हाल न।
लु हिँड न
ल चोर्दिन्छ लाँदैन त ब्याग। साथीहरू, हामी चाहिँ अब एकैचोटि मिल्नुपर्ने हुन्छ ल। यहाँ एकदम यो कता कता जाने ट्रली घुमाएर दिमाग खराब भइरहेछ कि मलाई, दिमाग खराब भइरहेछ। अब यिनीहरूले अब हिँड्न नसक्ने अवस्थामा भएको छ यिनीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन साथीहरू। अब मेरो चाहिँ फर्स्ट टाइम हो क्या फेरि प्लेन चढ्ने पनि। खोइ उयो हो, उयो हो।
के भनौँ?
सो गाइज, मेरो चाहिँ आजको भ्लग यस्तै नै थियो। हामी चाहिँ मुम्बई आइसकेको छौँ होइन, अनि यता एयरपोर्टमा पनि चलिसकेको आइसकेको छौँ। सो बाँकी प्रोसेस के के हो अझै उता आइसकेको छौँ। अब चाहिँ जानुपर्ने छ, लिएर हिँड न, जानुपर्ने हुन्छ हामीहरू।
यहीँबाट।
सो तपाईँहरूलाई भ्लग चाहिँ कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै म आजको भ्लगलाई चाहिँ म यहीँ